अब फोटो सेसनको कार्यक्रम रहेको हुँदा फोटो सेसनको लागि प्रमुख अतिथिज्यूहरूलाई।
दमौलीमा म आइपुगेको बेलामा नै एउटा मुख्यमन्त्रीको हैसियतले प्रदेशको तर्फबाट पनि यो पदयात्रामा गोर्खाबाट निस्किनुभएका नेपाली सेनाका सकल दर्जाका साथीहरूलाई स्वागत गर्ने र शुभकामना दिने अवसर मिल्यो। म आफै पनि गोर्खाली भएको कारणले गर्दाखेरि यो गर्व र गौरवको कुरा पनि हो र एउटा इतिहासलाई जीवन्त पनि राख्न मद्दत गर्छ कि नेपाल एकीकरणको सन्दर्भमा कसरी यात्रा भएको थियो, कसरी अगाडि बढेको थियो। तत्कालीन गोर्खाली राजा पृथ्वीनारायण शाहलाई गोर्खाली जनताले साथ दिएर नेपालको एकीकरणको यात्रालाई कसरी सफल बनाएको थियो, त्यो इतिहासलाई पनि यसले स्मरण गराउँछ। मैले सुरुमा पनि भने, एउटा गोर्खाली, त्यसमा पनि पाण्डे, जसले यो नेपाल एकीकरणको यात्रामा पृथ्वीनारायण शाह सँगसँगै हिँडेर आफूलाई आफ्नो जीवन उत्सर्ग पनि गरे धेरै पाण्डेहरूले। त्यसैले मेरो आफ्नै पुर्खाको इतिहास पनि जोडिएको र गोर्खालीको इतिहास जोडिएको र नेपालको इतिहास जोडिएको यो यात्रामा हिँड्नुहुने सबै नेपाली सेना लगायतका अन्य साथीहरू सबैलाई म प्रदेश सरकारको तर्फबाट हार्दिक शुभकामना पनि दिन चाहन्छु। र यो यात्राको क्रममा उहाँहरू जाने जुन जुन रुट छ त्यसमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूले एउटा हौसलाका साथ उहाँहरूलाई साथ दिनुहुनेछ, स्वागत गर्नुहुनेछ भन्ने पनि म अनुरोध पनि गर्न चाहन्छु। र यो यात्राको निरन्तरता रहँदै यहाँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
जनप्रतिनिधिहरू समुदायबाट हार्दिकतापूर्वक यसको अध्ययन, यसको चिन्तन र यसले बढाएको स्वाभिमान विश्वासका साथ नयाँ वर्ष 2082 को हार्दिक।
यस निजगढी लडाइँको मुख्य कमान्डरका रूपबाट सहकार्यमा सञ्चालित पदयात्रा कार्यक्रम।
मिल्ने
त्यस्तो।
बधाई छ है भाइहरूलाई।